नानी हेर्नु न, फेसबुकमा कमेन्ट पनि कसैले नपाएको छोरो तिमीहरूले पाएछौ भनेर भन्नुभएको छ। पाउनु त पायौँ नि, अब के हेर्नु, छोरो हामीहरूले पायौँ।
सबैले आफ्नो आफ्नो लागि आफूले पाउने त हो नि। अनि के कसले कसको लागि पाइदिन्छ र?
त्यही त, अर्काको लागि अर्कै।
अरूले मेरो लागि पाइदिएनन्, मैले अरूको लागि पाइदिएन, आफ्नै लागि।
अनि धेरैजनाले पनि के भन्नुभएको छ भने त्यत्रो ठुलो नानी हुँदाहुँदै पनि कति छिटो गर्नुभएको भन्नुभएको छ। बाई the way त्यो हाम्रो छोरा, मेरो छोरा त हो तर मेरो भाइको छोरा हो होइन, त्यसलाई पनि क्लियर गरिदिइहालौँ। अनि नानी एउटा कुरो,
हामीले कतिचोटि भनिसक्यौँ, हाम्रो के अरे भाइको छोरा हो, उसले हामीलाई मुख फुटेदेखि नै बाबा मम्मी भन्छ, अनि बाबा मम्मी भने हामी ठुलो बाबा ठुलो मम्मी हौँ भनेर कतिचोटि भनिसक्यौँ। जहिले पनि त्यत्रो सानो नानी हुँदाहुँदै किन नानी पाउनु त, अनि के ठ्यास ठ्यास गर्नु के भन्छन्, पुरै बुझ्दैनन् मान्छेहरू।
अनि भर्खर त्यत्रो नानी छ, अहिले नै प्लान गरेर अनि दुःख तिमीहरूले नपाएर कसले पाउँछ, हामीले पाउँछौँ भन्नुहुन्छ। त्यस्तो होइन, अब वास्तविकता कुरो चाहिँ अर्कै छ। उसको बुवा मम्मी चाहिँ बाहिर हुनुहुन्छ।
कस्तो होला है। अनि के अब भाइको दाईको छोराछोरी चाहिँ आफ्नो छोराछोरी जस्तो हुँदैन, कस्तो खालको मान्छेहरूको दिमाग पनि के हो।
त्यही त, दिमाग भन्ने बित्तिकै मलाई अर्को कुराको याद आएन नि एउटा कुरो।
तर हामीले हाम्रो लागि चाहिँ हाम्रो जेठो सन्तान उही नै हो होइन, कान्छो यो दुईटा छोरा छन्, त्यही हो।
त्यही त, दुईवटा छोरा छन्, माया पनि गर्छ ठुलोले सानोलाई, त्यस्तो उयो गरिहालेको छैन अहिलेसम्म चाहिँ। बाबु कसैले लान्छ, बाबु लान आउनुभयो भनौँ भने गएर चप्पलले उठाएर हान्छ, केले हान्छ, दिँदैन।
रुएर चप्पल उठाएर हान्छ।
उसले अहिले अलिक बुझ्ने चिज भएको छ।
हाम्रो घरको जेठो उही नै हो, कान्छो यो हो। अब हामी दुईटा भए, हामीलाई अब पुगे।
अनि पुगे भन्नुहुन्छ। अनि पहिले त इन्टरभ्यूतिर यताउता भन्दा नि हामीहरूलाई छोरी चाहिन्छ भन्दै उफ्रिने हजुर नै हो, अनि अहिले छोरा हुँदा पुग्यो भन्नुहुन्छ त साना के हो कि छोरी के छ चाहिँ प्लान छ कि के छ कि अहिले छिटै हो कि?
अनि
ल ल ल सरी, माफ गर्नु होला। अनि भनेपछि दुईवटा छोरा भयो, अब पुगे होइन त, यही भन्नुहुन्छ नि त हजुर? ठुलो छोरो सानो छोरो छ, अब पुगे।
पुगे भइहाल्यो नि, म दुईटा छँदैछन्, मर्दा दुई तिरवटा काँध हालिहाल्छन्, अब किन चाहियो त्यति।
आम्मामा, यति ठुलो कस्तो ठुलो भाव बोल्नुभयो हजुरले त, यता लामो शब्द बोल्नुभयो त नानी, यथार्थ शब्द बोल्नुभयो बोल्न चाहिँ, तर त्यति साह्रो अहिले बोली चाहिँ नहाल्नु होइन, त्यति धेरै रिस पनि नउठाउनु। अनि रिस नउठाउनु भन्दा रिस चाहिँ नगर्नु। अब मान्छेले भन्नेले जे भने पनि हामीहरूले रोक्न सकिँदैन, भन्नेलाई भन्न दिनुपर्छ। उहाँहरूको आफ्नो धारणा हो, हाम्रो आफ्नो धारणा हो होइन। तर धेरैजना साथीहरू हुनुहुन्छ, कसैले कमेन्ट यस्तो गरिदिनु भयो भने तपाईँहरूको बाबु हो ठुलो बाबु भन्नुभयो भने पनि होइन, उहाँहरूको देवरको छोरा हो, भाइको छोरा हो भनेर कमेन्ट गरिदिरहनु भएको हुन्छ। Thank you so much सबैजनालाई, thank you so much.
हाम्रै हो त, कसलाई टाउको दुख्यो त।
हजुरहरूले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ।